हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको पाँचवटा नेपाली फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। जेनजीको आन्दोलनले हलहरू बन्द भए तापनि यतिखेर हल खुलेसँगै यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 1 करोड 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 16 दिन पार गरिसकेको छ र आज 16औं दिन पनि केही डिले भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50% हाराहारीमा देखिएको छ। ओभरअल अकुपेन्सी हेर्नु बिहान मर्निङ सोमा लगभग त 10% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 15 देखि 20%को देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 16औं दिन कोसेढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति यो फिल्मले निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने यो फिल्म बन्नको निम्ति लगभग त 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्मको सोजहरू अझै कम भएको छ, किनभने भोलिबाट नेपालमा एउटा बलिउडको र एउटा साउथ इन्डियनको फिल्म प्रदर्शन हुने भएको छ। यसै कारणले गर्दा सोजहरू यो फिल्मको घटेको छ। प्रायः जसो हलहरूले यो फिल्मलाई एक एकवटा मात्रै सोज दिएको छ। सिने रोयलमा भने चाहिँ यो फिल्मले भोलि पनि 3वटा सोज पाउने भएको छ। अब यो फिल्म बक्स अफिसमा हिट हुने त लगभग त असम्भव नै देखिसकेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने चाहिँ 2 करोड हाराहारीसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यति भयो भने कमसेकम निर्माताको हातमा लगभग 80 लाखदेखि लिएर 1 करोडसम्मको लगानी फिर्ता आउनेछ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 2 करोडसम्म पुग्छ कि पुग्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा पनि गएको भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र यो फिल्मले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले आफ्नो लगानी सुरक्षित भने अहिलेसम्म गरेको छैन, तर वैशाखदेखि अहिले भदौसम्ममा रिलिजमा आएका नेपाली फिल्महरूमध्ये सबैभन्दा बढी पैसा कमाउने फिल्ममा यो तेस्रो नम्बरमा परेको छ। यो फिल्मले अहिलेसम्ममा बक्स अफिसमा लगभग त 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ। आज 22औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। एक त यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म लगभग त भोलिबाट प्रायः जसो सबै हलहरूबाट निस्किने देखिरहेको छ। अहिलेसम्म एउटा हलले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। र आजको यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी 10 देखि 12%को देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 22औं दिन माग्ने राजा फिल्मले बक्स अफिसमा लगभग 50,000देखि लिएर 1 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र माग्ने राजा फिल्म बक्स अफिसमा एभरेज हुने भएको छ। अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो पनि गएको भदौको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई भने पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो, तर रिलिज डेट गलत भएको कारणले गर्दाखेरि राम्रो रेस्पोन्स पाउँदा पाउँदा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। यदि यो फिल्म सिङ्गल रिलिज भइदिएको भए यो फिल्मले पक्कै पनि आफ्नो लगानी सुरक्षित गर्ने थियो र नाजिर हुसेनले जुन किसिमको मेहनत यो फिल्ममा गरेका थिए त्यसको फल उनले पक्कै पनि पाउने थिए। तर अफसोस, निर्माता र डिस्ट्रिब्युटरको गलत निर्णयले यतिखेर नाजिर हुसेनले जुन किसिमको सफलता पाउनु पर्ने थियो त्यो सफलता पाउन सकेनन्। यो फिल्मले अहिलेसम्ममा हेर्ने बक्स अफिसमा लगभग 90 देखि 95 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मले जति पनि सोजहरू पाएको छ, एक त यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ र पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15%को देखिएको थियो। यसै कारणले गर्दा आजको दिन यो फिल्मको कलेक्सन लगभग 1 लाख हाराहारीमा आएको बुझिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म अझै थुप्रै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म भोलिको निम्ति जम्मा 3टा हलले मात्र ओपन गरेको छ। अब मेन कुरा यो फिल्मको लाइफ टाइम कलेक्सन 1 करोड चाहिँ पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ र फाइनली नायक पल शाहको हातमा सिङ्गल हिट फिल्म मिलेको छ, किनभने योभन्दा अगाडि पुजार सार्की फिल्ममा पल शाह मात्र थिएनन्, पल शाह सँगसँगै आर्यन सिग्देल र प्रदीप खड्का पनि थिए, तर त्यो फिल्म हिट हुनुमा सबैभन्दा बढी हात प्रदीप खड्काकै थियो भन्दा फरक नपर्ला। पुजार सार्कीपछि पल शाहको रामायण र मायावी फिल्म बक्स अफिसमा नराम्ररी फ्लप भएको थियो र यतिखेर मोर फिल्मले पल शाहलाई निकै नै राहत दिएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको अनुसार यो फिल्मको कलेक्सन लगभग त 6 करोड हाराहारीमा देखिएको छ, तर चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन 5 करोड 25 देखि 30 लाखसम्म रहेको बुझिएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 36 दिन पार गरेको छ। 36औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको छ। एक त यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ र जति पनि हलहरूमा यो फिल्म चलेको छ त्यो हलहरूमा यो फिल्मको आज ओभरअल अकुपेन्सी हेर्नु भने 10 देखि 15% देखिएको थियो र आजको दिन यो फिल्मको कलेक्सन लगभग त 1 लाख हाराहारीमा रहेको बुझिएको छ। र यो फिल्म पनि भोलिबाट अझै धेरै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति जम्मा एउटा हलले मात्र ओपन गरेको छ। यो फिल्मले बक्स अफिसमा गौरवमा 51 दिन मनाउने अनुमान गरिएको थियो, तर अफसोस यतिखेर यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको कारणले गर्दाखेरि यो सपना यो फिल्मको अधुरो हुने देखिरहेको छ। भोलिदेखि यो फिल्मलाई जति पनि हलहरूले राख्छ त्यो हलहरूमा यो फिल्म कति दिनसम्म रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रिस्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न सकेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 60 देखि 65 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि देशको केही हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखियो भने बिहानैको ओभरअल अकुपेन्सी 10 देखि 15% देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 20 देखि 25% देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी हेर्ने हो भने लगभग 25 देखि 30% देखिएको छ र केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि रिमै फिल्मको कलेक्सन लगभग त 5 देखि 8 लाखसम्म रहेको बुझिएको छ। र यो फिल्मको पनि सोजहरू भोलिबाट केही हदसम्म घट्ने देखिरहेको छ, किनभने जति पनि हलहरूले फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति ओपन गरेको छ त्यसमा हेर्ने हो भने फिल्मको सोजहरू लगभग त एउटादेखि दुईटासम्म देखिएको छ, तर शनिबारको दिन फिल्मको फेरि सोजहरू बढेको देखिएको छ। शनिबारको निम्ति जति पनि हलहरूले एडभान्स बुकिङ ओपन गरेको छ त्यहाँ यो फिल्मको सोजहरू 1देखि 3वटासम्म हामी देख्न सक्छौँ। यसै कारणले गर्दा यो फिल्मको कलेक्सन आउने दिनहरूमा अझै बढ्ने सम्भावना भने चाहिँ देखिएको छ, तर यो फिल्मलाई बक्स अफिसमा सफल हुनको निम्ति अझै धेरै सङ्घर्ष गर्नुपर्ने भएको छ। यो फिल्म बन्नको निम्ति नै लगभग 1.5 देखि 2 करोड हाराहारीको बिचमा बजेट खर्च बुझिएको छ भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको लागि यो फिल्म लगभग त असम्भव नै देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कतिको हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।